हाम्रा वक्ताहरूले आफ्नो भनाई राखिसक्नु भएको छ, म त्यसतिर जान चाहन्न। विशेष गरेर यो आज अमर कल्याण माविले पहिलो नै मलाई भन्नु मन लागेको छ र यो एउटा महायज्ञ पुराणको आयोजना गर्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। सम्पूर्ण माइजोगमाई गाउँपालिकावासी लगायत आसपासका सम्पूर्ण हाम्रा भक्तजनहरूले पनि अमर कल्याण माविले लिएको लक्ष्यहरूलाई सफलता पारिदिनुहोस् भन्ने म शुभेच्छा र अपेक्षा पनि म राख्न चाहन्छु। साथसाथै आज विद्वानजनहरू जो आचार्यज्यूहरू यहाँ आउनु भएको छ, उहाँको मुखरविन्दबाट ती एउटा असल भनाइहरू, भावहरू चाहिँ हाम्रा यस क्षेत्रका सम्पूर्ण भक्तजनहरूले लिएर सकारात्मक रूपले लिएर जानुहुनेछ र जिन्दगीमा व्यवहारमा लागू गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। र त्यसभन्दा बाहेक मैले यहाँ आफ्नो प्रदेश क्षेत्र नम्बर 1 को क अन्तर्गत मेरो यस क्षेत्रमा रहेको केही कुराहरू पूर्ण फेरि दोहोऱ्याएर मैले राख्नै पर्छ भन्ने मैले सोचेको छु। र यहाँहरू सम्पूर्ण आमा दिदी बहिनीहरू, भक्तजनहरू र विद्वान वर्गहरूलाई पनि कम्तीमा सुन्नै पर्छ भन्ने खालको अपेक्षाहरू मैले बुझेको कारणले गर्दाखेरि म केही आफ्नो भनाइहरू र आफ्ना केही कामहरूलाई म यहाँ राख्न अनुमति चाहन्छु। सर्वप्रथम यहाँ विकास र निर्माणको सन्दर्भको कुराहरू रहेको छ। हाम्रो प्रदेशको सरकार अहिले एक वर्षको अवस्था पार गरिरहेको अवस्थाहरू छ। हाम्रा यस माइजोगमाईवासीले धेरै अपेक्षाहरू गरेका छन्। ती अपेक्षाहरू चाहिँ अहिले सगरमाथाको चुली जस्तो रहेको छ र यसलाई हामीले अब कसरी कुन खालको योजनाहरू लिएर सम्पन्न गर्ने र यहाँको लक्ष्यहरूलाई कसरी हामीले चाहिँ पुरा गर्ने भन्ने कुरामा हाम्रो चाहिँ कामहरूलाई चाहिँ अहिले अगाडि सारिरहेका छौँ। जुन सवालहरू अहिले हामीले यो बरबट्टे हुँदै गुप्ती नयाँ बजार जुन सडक छ, यस सडकलाई अब हामीले आगामी वर्ष कालोपत्रे हुने गरी यसलाई बहुवर्षीयमा लैजानको लागि पूर्ण रूपले तयारी भएको अवस्था छ र अहिले भर्खरै मात्रै यसको डीपीआर को अन्तिम रूप भइसकेको छ र अब हाम्रो यो एक महिनाभित्रमा यो बाटोको टेन्डर हुन गइरहेको पनि म सम्पूर्ण माइजोगमाई गाउँवासीहरूमा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यस क्षेत्रमा यो नयाँ बजार जुन चाहिँ माइजोगमाईको चाहिँ एउटा केन्द्रबिन्दु भएको हुनाले यसमा प्रदेश सरकार हाम्रो मातहतबाट चाहिँ खानेपानीको योजनालाई अगाडि बढाइएको छ र खानेपानी, स्वच्छ खानेपानी यो माइजोगमाई गाउँपालिका भरिको लागि तयारी भइरहेको छ। यसको डीपीआर भइसकी अहिले हालमा यसको मुहान ढाडे खोलामा काम को सुरुवात भइरहेको छ। यसै वर्षदेखि यसको काम तीव्र गतिमा आउने म सम्पूर्ण यस नयाँ बजारवासीलाई म हार्दिक जानकारी गर्न चाहन्छु। त्यस्तै गरेर यस नयाँ बजारको फोहोर मैला व्यवस्थापन गर्नुपर्ने आवश्यकता रहेको कारणले गर्दाखेरि अहिले हाम्रो पूर्वाधार विकास, सांसद पूर्वाधार विकास क्षेत्र विकासबाट रकमहरू विनियोजन गरिएको छ। जम्मा गरी हाम्रो माइजोगमाई गाउँपालिकामा 7वटा योजनाहरू क्षेत्र विकास, सांसद क्षेत्र विकास कोषबाट हुन लागिरहेको छ। यो 75-76 को आर्थिक वर्षमै सम्पन्न हुँदैछ। यसको डम्पिङ साइटहरू निर्माण भइरहेको अवस्था म सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर अहिले यस माइजोगमाई गाउँपालिकाभित्र पर्ने दलित समुदाय तथा अति सीमान्तकृत समुदायभित्र पर्ने थामी, त्यस्तै गरेर लोक उन्मुख समुदायभित्र पर्ने लाप्चा जातिलाई अहिलेको कार्यविधिले छनौट गरेर उनीहरूलाई घरवास अथवा आवासको व्यवस्था गर्नको लागि यस माइजोगमाई गाउँपालिकामा पालिकाको वडा नम्बर 6 प्याङ र वडा नम्बर 2 लोकमाईलाई 5-5वटा गरेर 10वटा घर सबैभन्दा निम्न अवस्थाको विपन्न, त्यसमा पनि एकल, त्यसमा पनि अपाङ्ग भएको परिवार जो विपन्न वर्गको भित्रको ती समुदायहरू मध्येबाट छनौट गरेर यो 75-76 को आर्थिक वर्षभित्रमा 5-5वटा गरेर 10वटा जनता आवास घरहरू निर्माण गर्ने कार्यक्रम सुरु भइसकेको छ। यही हप्तासम्ममा त्यो को कसको घर पर्छ भन्ने निधोहरू सम्पन्न हुँदैछ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यहाँको जुन माइजोगमाई गाउँपालिकाको लागि अब आवश्यक पर्ने ठुलो हामीलाई आधुनिक चाहिँ सभागृह हलहरूको आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि साथै माइजोगमाई गाउँपालिकाकै कार्यालय पनि सञ्चालन गर्नुपर्ने अवस्था रहेको कारणले गर्दाखेरि यस क्षेत्रमा हामीले चाहिँ अति आधुनिक सिटी हल साथै आधुनिक हल निर्माण गर्ने सन्दर्भमा हाम्रो अहिले डिपिआर सम्पन्न भइसकेको छ। त्यो डिपिआरलाई अब हामीले बहुवर्षीय योजनामा लैजानेछौँ। त्यसको साथसाथै यहाँ थुम्नेमा भ्यू टावर निर्माण गर्नको लागि हामीले चाहिँ त्यो योजनालाई अगाडि बढाइसकेका छौँ र त्यसको पनि डिपिआर निर्माण भइसकेको छ। अब त्यो निर्माणको लागि त्यही एउटा कार्यविधि बनाउनु पर्ने भएको कारणले गर्दाखेरि त्यो कार्यविधिहरू बनिरहेको छ र आगामी वर्षदेखि त्यो कामहरू अगाडि बढ्ने कुराहरू पनि म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर यो नयाँ बजारदेखि जौबारी हुँदै मेघमासम्म जाने जुन बाटो छ यो अहिले हाम्रो सशर्त अनुदान अन्तर्गत प्रदेश सरकारबाट यो अगाडि आइसकेको छ र अहिले हाम्रो गाउँपालिकाले त्यसलाई ठेकामा लगाइसकेको छ र त्यो बाटोहरू पनि अब बन्दैछ र यो बाटो हामीले यस क्षेत्रको बालागुरुको शिवलाया, बालागुरुको उत्तर पोखरी लगायत यो नयाँ बजारको धार्मिक स्थल, धार्मिक स्थानहरू हेर्दै र यहाँ पर्यटकीय क्षेत्रलाई अगाडि बढाई पर्यटनलाई प्रवर्धन गर्नको लागि ती बाटोहरूलाई अब हामीले अलवेदर बाटो बनाउँदै पक्की बाटो बनाउनुको लक्ष्य राखेर त्यो बाटोहरू हामीले रोजेका छौँ र त्यो कामहरू यही वर्षदेखि भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर माइजोगमाई गाउँपालिका वडाको नम्बर 6 अन्तर्गत पर्ने माई खोलामा 6 महिनासम्म त्यहाँ आवाज जावत गर्नलाई असम्भव हुन्छ सदरमुकाम, त्यो ठाउँलाई हामीले रुलुकमा पक्की पुल लगाएका छौँ। त्यो पक्की पुलको सम्पूर्ण कामहरू सिद्धिसकेको छ। अब हाम्रो त्यसलाई टेन्डरमा लाउनु मात्रै बाँकी अवस्था रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। झोर्लङ्गे पुल अहिले हामीले हाम्रो झोर्लङ्गे पुल माइजोगमाई गाउँपालिकाको 6 प्याङ र सन्तपुर गाउँपालिकाको 5 पिङ्ला खोलाको बीचमा सुरु हुन लागेको छ र यो टेन्डरमा गइसकेको छ। अब यही वर्षभित्रबाट यो बहुवर्षीय रूपमा यो कामहरू अगाडि बढ्दैछ भन्ने कुराहरू पनि यहाँलाई म जानकारी गराउँछु। यस प्रकारले विभिन्न प्रकारको प्रदेश सरकारबाट हामीले कामहरू यो क्षेत्रमा अहिले अगाडि बढाइरहेको छौँ। स्वास्थ्यको क्षेत्रमा कुरा गर्नु पर्दाखेरि अहिले हामीले स्वास्थ्यलाई प्रवर्धन गर्नको लागि दुर्गम क्षेत्रका स्वास्थ्य चौकीलाई छनौट गरेर अहिले माइजोगमाई गाउँपालिकाको जोगमाईलाई स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत विभिन्न अहिलेको प्राविधिक हिसाबले ल्याब सामग्री, एक्सरेदेखि लगायतका सामग्रीहरू खरिद गर्नको लागि विशेष सहयोगहरू प्रदेश सरकारले गरेको छ। त्यस्तै गरेर यस शैक्षिक स्थान तथा विद्यालयहरूलाई हामीले यो माइजोगमाई गाउँपालिकामा 11वटा स्कुलहरूलाई छानेका छौँ। 11वटा स्कुलहरूलाई अहिले हामीले अहिलेको शिक्षा प्राविधिक शिक्षा भन्ने हिसाबले छनौट भएको छ, जसमा कम्प्युटर शिक्षा, त्यस्तै गरेर विज्ञान प्रयोगशालाहरूको सुरुवात गरेछौँ। आधारभूत विद्यालयहरूलाई अनिवार्य कम्प्युटर शिक्षा हुने हुनाले उहाँहरूलाई कम्प्युटर 5वटा आधारभूत माइजोगमाई भित्रको विद्यालयहरूलाई परेको छ।
र त्यसो हुँदा हाम्रो अमर कल्याण माविलाई समेत पनि आइसिटी कम्प्युटर खरिद गरेर यो विद्यालयमा कम्प्युटर शिक्षालाई अगाडि बढाउनको लागि, प्राविधिक शिक्षालाई जोड दिनको लागि त्यो कुराहरू प्राप्त भइसकेको छ, ताकि यहाँहरूले अब त्यो कार्यान्वयनमा मात्रै जानु बाँकी, यहाँहरूको बाँकी काम रहेको छ। हाम्रो तर्फबाट त्यो अख्तियारीहरू भइसकेको कुराहरू पनि म यहाँहरूलाई राख्न चाहन्छु। त्यसै गरेर यी नजिकै हाम्रो बालागुरु खेल मैदानलाई पनि हाम्रो एक गाउँपालिकाको एक खेल मैदान भनेर